नमस्कार नमस्कार। यतिखेर हामी सियान, पल्लो शान्सी प्रान्तको सियानमा छौँ। यहाँनिर पिङमायोङ अर्थात् टेराकोटा वारियर्स भन्ने ठाउँमा आइपुगेका छौँ। यो ऐतिहासिक सम्पदा स्थलमा हामी जतिपटक सियानमा आउँछौँ अवश्य पनि यहाँ पुग्छौँ, किनकि यसले धेरै ठुलो इतिहास बोकेको छ। यो संरक्षण गरिएको एउटा ऐतिहासिक सम्पदा स्थल भएका हुनाले हरेक जसो विदेशीहरू यहाँ घुम्नको लागि आउने गर्दछन्। प्रवेश स्थल। स्वागत छ। यतिखेर हामी पल्लो शान्सी प्रान्तको सियान स्थित, यसलाई चाहिँ टेराकोटा वारियर्स भनेर अङ्ग्रेजीमा भनियो भने नेपालीमा चाहिँ अब के योद्धाहरूको सङ्ग्रहालय, योद्धा सङ्ग्रहालयमा आइपुगेका छौँ। अनि यो सङ्ग्रहालयको बारेमा तपाईँले धेरै सुन्नुभएको होला। यदि तपाईँ सियानमा आउनुहुन्छ भने यो सङ्ग्रहालय हेर्नु हुँदैन, हेर्न पाउनु हुँदैन भने तपाईँको यात्रा अधुरो छ। यहाँ धेरै मानिसहरूको भिड छ, किनकि यो ऐतिहासिक स्थलमा घुम्नु अनि इतिहासको चाहिँ जीवन्त जानकारी लिनु निकै रोचक पक्ष हो र पर्यटनको उद्देश्य पनि त्यही हो कि यहाँ केही कुरा देखिन्छ, पढिन्छ र केही कुरा सिकिन्छ। तर यो भिड यस्तो भिड छ कि मैले यहाँबाट चाहिँ तपाईँलाई धेरै कुरा देखाउन सकिरहेको छैन। अलि उता गएर मौका पाएपछि म तपाईँलाई चाहिँ यो योद्धाका मूर्तिहरू कस्ता छन् भनेर म जानकारी गराउँछु। ल हेर्नुहोस्, मान्छेहरू सब फोटो खिचेका छन्, भिडियो खिचिरहेका छन्, त्यही भएर मैले यहाँ ठाउँ नै पाइरहेको छैन। लगभग 2000 वर्ष अगाडि यसको चाहिँ उत्खनन गर्दाखेरि लगभग 2000 वर्ष अगाडि उत्खनन गरेपछि चाहिँ यो पत्ता लागेको हो। सबै प्रकारका मान्छेहरू हेर्न आउनुहुन्छ। व्हिल चेयर चढेर भए पनि आउनुहुन्छ, किनकि पल्लो शान्सी प्रान्तको सियानबाट हामी बोलिरहेका छौँ। CGTN Nepali सेवा। यहाँ साथ साथमा हाम्रो सुमेगाजी हुनुहुन्छ अनि शान्तिजी पनि हुनुहुन्छ र म लक्ष्मी भइहालेँ। हामी सबैजना यो योद्धा सङ्ग्रहालयमा आएर यहाँको यो ऐतिहासिक चित्र हामी तपाईँहरूलाई फेसबुक मार्फत साझा गर्न चाहन्छौँ। तर भिड एकदमै ठुलो छ, त्यस कारणले हामी तल पुगेपछि मात्रै बाँकी दृश्यहरू देखाउन पाउनेछौँ। होइन शान्तिजी, तपाईँलाई कस्तो लागिरहेको छ? तपाईँ पहिलोपटक आउनुभएको?
मेरो रिजल्टमा त धेरै मान्छेहरू आउँछ।
तपाईँ जस्तै धेरै मान्छेलाई हेर्न।
आज मौसम त्यति राम्रो छैन। अनि आज शुक्रबार हो।
हो।
शनिबार, सन्डे, थर्सडे दुवै होइन, तर मान्छे यति नै धेरै छ।
तैपनि यति धेरै मान्छेहरू चाहिँ।
त्यसैले बिदामा यहाँको मान्छे हजारौँ।
हजारौँ हुनेछन्। त्यसो हुँदाखेरि चाहिँ झन् भिड हुनेछ। भोलि पर्सि त तपाईँ यहाँ हेर्नै सक्नुहुन्न, खुट्टा हाल्ने ठाउँ हुँदैन।
ल हेर्नुहोस्, यही हो। विशेष गरी यो 2000 वर्ष अगाडि यसको उत्खनन गर्ने क्रममा जब आर्मी भेटियो, आर्मीको मूर्ति भेटियो, अनि त्यस पछाडि उत्खनन गर्दै जाँदाखेरि यहाँ चाहिँ थप रहेछ भन्ने कुरा थाहा भयो र त्यसै सिलसिलामा यसको उत्खनन गरेर अहिलेसम्म यति धेरै यो योद्धाहरू यहाँ भेट्न सकिन्छ। त्यहाँ नजिकै गएर हेर्न पाएको भए अझ रमाइलो हुन्थ्यो होइन। तर सबै चाहिँ तिनीहरू आर्मी हुन् जसले चाहिँ छिङ्स भनेको चाहिँ एकजना सम्राटका योद्धाहरू हुन् जसले चाहिँ यो चीन राज्य बनाउनको लागि योगदान गरे, लडे होइन। हो, तिनी चाहिँ वफादार आर्मीहरूको चाहिँ एउटा सङ्ग्रहालय हो। यहाँ चाहिँ हामी एउटा ऐतिहासिक स्थलको अवलोकन भ्रमण गर्न आएका छौँ। यो मौकामा चाहिँ तपाईँलाई पनि यस्तो सुन्दर दृश्य, यस्तो ऐतिहासिक दृश्य प्रस्तुत गरौँ भन्ने सोच लागेर हामी प्रत्यक्ष प्रसारण गरेको। अब यहाँबाट हामी जानुपर्ने त्यता हो होइन। ल हेर्नुहोस् न मान्छेहरूको भिड, त्यहाँसम्म जान सक्ने अवस्था पनि छैन। यहाँनिर अलिअलि चाहिँ देख्न पाइयो। यस्तो छ माथि सिलिङ यस्तो बनाइएको छ। अनि खासमा महत्त्वपूर्ण कुरा चाहिँ यतिमै छ। आउँदै हुनुहुन्छ हामी यहाँबाट उता जाने बाटै छैन। यहाँबाट अलिकति हेरौँ, बिस्तारै बिस्तारै हामी भित्रभित्र जाँदैछौँ होइन। भित्रभित्र गएर चाहिँ हामीले धेरै कुरा तपाईँलाई देखाउन सक्नेछौँ। यो एउटा यति मात्रै देख्न पाइयो। अब हामी बिस्तारै बिस्तारै यहाँबाट यो भिडलाई छिचोल्दै छिचोल्दै अगाडि जाउँ। आजको बिदाको दिन त होइन, तर पनि मानिसहरू कति धेरै छन्। ल हेर्नुहोस् न, हामी ऊ त्यहाँबाट त्यो भिड छिचोलेर आएको होइन। साथीहरू हेर्दै हुनुहुन्छ, ल सबैलाई स्वागत छ, स्वागत छ। केही जिज्ञासा छ भने भन्नुहोस् है। ल शान्तिजीले रमाइलो कुरा गर्नुभयो। यहाँ शान्तिजी हुनुहुन्छ, शान्तिजीले भन्नुभयो कि यहाँ माथि धेरै कति मान्छेहरू भनेर भन्नुहुन्छ होइन। अनि उहाँले तल कति धेरै मान्छे भनेको यहाँ तल हो कि, यहाँ पनि धेरै मान्छेहरू छन्। ल हेर्नुहोस्, यसरी चाहिँ ऊ पनि राखिएको छ। यहाँनिर बोर्डमा के लेखिएको छ, Located in the southeast corner of the peak, the brick wall was used to mend the earth rammed side. खै योभन्दा उता जान पाइँदैन? यहाँ बुढो बाजे नजाने जस्तो देखिन्छ। हामी अगाडि बढौँ।
अगाडि जाने।
नमस्कार नमस्कार, यति ठुलो भिडबाट नमस्कार, यति ठुलो भिडबाट यो त मान्छेहरूको मेला जस्तो छ। हामी चाहिँ सियान प्रान्त, सियान सहरमा, यो चाहिँ पल्लो शान्सी भन्छ, नेपालीहरूले नामाकरण गरिदिएको हो। यता बेजिङबाट नजिक भएको वल्लो शान्सी, बेजिङबाट पर भएको चाहिँ पल्लो शान्सी भनेर हाम्रा नेपाली अग्रजहरूले नाम राखिदिनु भएको रहेछ। सोही नामलाई चाहिँ आधार मान्ने भने हामी पल्लो शान्सीमा छौँ। अनि पल्लो शान्सीमा चाहिँ सियान भन्ने यो चाहिँ प्राचीन राजधानी हो। मतलब यहाँबाट चाहिँ नि चिनको हो। ल एकदमै राम्रो ठाउँ भेट्टायौँ हामीले। अब यहाँबाट मजाले हेर्न सकिन्छ। ल ल हेर्नुहोस्, हो यस्ता जुम गर्न मिल्छ।
कति नजिकै। गाउँहरूको टाउको फरक फरक छन्।
तपाईँले त्यहाँ गएर नजिकैबाट हेर्नुभयो भने त चुपो चुपो यहाँबाट चुपो भइरहेको छ। ल हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, सारा यहाँनिर हेर्नुहोस्, यो पिङमायो टेराकोटा वारियर्स सैन्य योद्धाहरूको सङ्ग्रहालय हो। शान्तिजीको हातमा छ, शान्तिजीको हातमा यति यति धेरै।
आफै बनाइए, आफै भन्ने शान्तिजी।
जी जी। रमाइलो।
शान्तिजीको हातमा यति धेरै आर्मीहरू पनि छन्। अब हामी बिस्तारै बिस्तारै अगाडि बढौँ होला। आमा इज्जत चुचाइ त। यसो जुम गर्नु, जुम छ यस्तो के, जुम इन जुम आउट। हो ल, यसरी नजिकबाट देखाउनुहोस् त। ठुलो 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 जनसागर उक्लेको छ हौ, जनसागर उक्लेको छ। ल यो वरिपरि कालो कालो जुन देखेको छ रेखा जस्तो, त्यो सबै मान्छेहरूको भिड हो होइन। अनि यो कालो कालो बोर्डरबाट भित्रपट्टि जो चाहिँ नि फुस्रो फुस्रो देखेको छ, यो चाहिँ योद्धा आर्मीहरूको टाउको हो। यी आर्मीहरूलाई चाहिँ लहरै राखिएको छ। तपाईँ देख्न सक्नुहुन्छ, एउटा लाइनमा 1 2 3 जना, पछाडिपट्टि घोडा पनि छ। अनि यिनीहरू चाहिँ यिनीहरूको हात, कुनै कुनैको हातमा हतियार पनि हुनसक्छ। ल हेर्नुहोस्, नजिकबाट हेर्दाखेरि तपाईँ त्यहाँ नजिकै गएर हेर्नु भने त्यो मान्छे बोल्छ कि जस्तो लाग्छ, त्यो आर्मीले बोल्छ कि जस्तो हामीलाई अनुभूति हुन्छ। ल पारी देख्न सक्नुहुन्छ मानिसहरूको चाहिँ नि लहर छ, जनलहर छ, जनसागर भनौँ न, जनसागर चाहिँ यहाँ उर्लिरहेको छ। यो ऐतिहासिक सम्पदा स्थल हेर्नको लागि ल हामीले पनि एकदमै आनन्दले हेरेका छौँ, मजाले हेरेका छौँ, नजिकबाट हेरेका छौँ। र यसबाट हामीले बुझ्ने भनेको चाहिँ इतिहासको चाहिँ एउटा क्षण हो अथवा इतिहासको एउटा चिनो हो। यो यदि यस्तो बनाइएको थिएन, यसरी सुरक्षित गरिएको थिएन भने हामीलाई थाहा हुन्थेन कि यो 2000 वर्ष अगाडिको चाहिँ नि सेनाहरू कस्तो थियो, कसरी लड्थे, कसरी युद्ध गर्थे भन्ने कुरा हामीलाई थाहा हुँदैन थियो।